अलराइट गाइज, आज चाहिँ हामीले क्लास 9 को साइन्स एन्ड टेक्नोलोजीको सिम्पल मेसिन च्याप्टरको न्युमेरिकल्सहरू एटेन्ड गर्नेछौँ। र हामीले चाहिँ पहिला पुल्लीको न्युमेरिकल्सहरू गर्नेछौँ। म डाइरेक्टली क्वेसन लेखेर कन्सेप्ट्सहरू पनि दिनेछु, फर्मुलाहरू पनि हजुरहरूलाई सिकाउनेछु र क्वेसन्सहरू पनि हामीले एटेन्ड गर्नेछौँ। पहिला त यो यहाँ दिएको पुल्लीलाई चिनौँ। यदि कुनै पुल्ली चाहिँ यसरी फिक्स गरिएको हुन्छ भने अथवा कुनै पुल्ली चाहिँ लोडसँग तलमाथि गर्दैन हैन, जस्तो हामीले कुवामा तान्ने, कुवामा बाल्टिन तान्दाखेरि प्रयोग गर्ने पुल्ली चाहिँ तलमाथि गर्दैन तर लोड चाहिँ तलमाथि गर्छ। यदि त्यस्तो पुल्ली छ भने त्यसको भिआर चाहिँ जहिलेसुकै 1 हुन्छ। यस्तो पुल्लीलाई सिङ्गल फिक्स्ड पुल्ली भनिन्छ, किनकि फिक्स छ, एउटा मात्रै पुल्ली छ, त्यो भएर यसलाई सिङ्गल भनिन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीलाई यो क्वेसनले के भन्यो भने a load is lifted up with the help of pulley। पुल्लीको सहायताले एउटा लोड चाहिँ उचालिरहेको छ हैन। यो चाहिँ लोड भयो, भारी भयो र यहाँनिर इफोर्ट चाहिँ हामीले 100 न्युटन लगाएको छौँ। लोड चाहिँ कति छ? 80 न्युटन छ। अब हामीलाई एमए निकाल्नु छ, भिआर निकाल्नु छ, इफिसियन्सी निकाल्नु छ र अर्को चाहिँ के पनि निकाल्नु छ भने हामीले लगाएको कति पर्सेन्ट इनर्जी चाहिँ वेस्ट हुन्छ, खेर जान्छ भन्ने कुरा चाहिँ निकाल्नु छ। अब हामीलाई थाहा छ एमएको फर्मुला चाहिँ लोड बाई इफोर्ट हुन्छ जहिले पनि। अब लोड हामीलाई 80 न्युटन दिएको छ, इफोर्ट 100 न्युटन दिएको छ, न्युटन न्युटन कट्यो, 0 0 कट्यो, 8 बाई 10 चाहिँ एमए आयो। त्यस्तै अब हामीलाई यो च्याप्टरमा थाहा पाउनु पर्ने नै सबै सिम्पल मसिन्सहरूको भिआर हो हैन। हामीले भिआर खालि क्यालकुलेसन गरिराख्दैनौँ हैन। तपाईँहरूले क्लास 8मा चाहिँ भिआरको फर्मुला इडी बाई एलडी राखेर क्यालकुलेट गर्नुहुन्थ्यो र अब चाहिँ हामीले भिआरको फर्मुला सबैको लागि चाहिँ यो फर्मुलाबाट आउने फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू चाहिँ हामीले सिधै थाहा पाउँछौँ है। तर पुल्लीको लागि चाहिँ भिआर सम्झिने हो। यदि फिक्स पुल्ली छ भने त्यो फिक्स पुल्लीको भिआर चाहिँ जहिले पनि कति हुन्छ? 1 हुन्छ। र अब हामीलाई एफिसियन्सी निकाल्नु छ। एफिसियन्सी भनेको MA by VR into 100% हुन्छ है। र हामीसँग एमए कति छ? 8 बाई 10 निकालेको छौँ, इन डिभाइड बाई भिआर जहिले पनि 1 हुन्छ सिङ्गल फिक्स पुल्लीको इन्टु 100%। यो गर्दाखेरि यसलाई डिभाइड गर्दाखेरि 8 बाई 10 इन्टु 100% गर्दाखेरि 80% चाहिँ एफिसियन्सी आयो। भन्नुको अर्थ 80% चाहिँ युजफुल भयो, हाम्रो इफिसियन्ट भयो, हामीले लगाएको शक्ति जुन छ त्यो चाहिँ 80% चाहिँ राम्रो काममा गयो। वेस्टेज, इनर्जी वेस्टेज निकाल्ने फर्मुला चाहिँ के हुन्छ? टोटल 100% इनर्जीमा 80% काम लाग्यो भने कति पर्सेन्ट वेस्ट भयो त? 20%। यसरी चाहिँ हामीले वेस्टेज इनर्जी निकाल्नुपर्छ है त। अलराइट, अब चाहिँ हामी यो सिम्पल मेसिनमा अब अर्को टाइपको पुल्ली हुन्छ, सिङ्गल मुभेबल पुल्ली। यसलाई कसरी चिन्ने भने यदि पुल्लीमा यो जुन पुल्ली छ यो पुल्ली आफैमा तलमाथि गर्छ, अप एन्ड डाउन गर्छ हैन, लोड सँगसँगै तलमाथि गर्छ भने त्यस्तो पुल्लीलाई हामी सिङ्गल मुभेबल पुल्ली भन्छौँ र त्यसको भिआर चाहिँ जहिले पनि 2 हुन्छ। अघि सिङ्गल फिक्स पुल्लीको 1 थियो, यसको चाहिँ 2 हुन्छ। यसमा चाहिँ खासै न्युमेरिकल्सहरू इक्जाममा सोध्दैन। र अब लास्टमा चाहिँ यसमा चाहिँ न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि। यो चाहिँ कम्बाइन्ड पुल्ली हो। कम्बाइन्ड पुल्ली भन्नुको अर्थ यसमा एकभन्दा धेरै पुल्लीहरू छन्। यसलाई ब्लक एन्ड ट्याकल सिस्टम पनि भन्छ। यसको नाम चाहिँ के हुन्छ अरे? कम्बाइन्ड पुल्ली अथवा ब्लक एन्ड ट्याकल सिस्टम है। अब यसमा हामीलाई खालि भिआर जाने पुग्छ, भिआरको फर्मुला। भिआरको फर्मुला चाहिँ हामीले डिराइभ गर्दैन। हामीले खालि भिआर चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने पुल्लीको सङ्ख्या गन्ने र जति पुल्ली हुन्छ नि त्यति चाहिँ भिआर हुन्छ। जस्तै यहाँ 1 2 3 4वटा पुल्ली छन्, यसको भिआर चाहिँ 4 भयो। यदि 5वटा पुल्ली भयो भने भिआर 5 होला, यो 6वटा छन् भने 6 होला, 7वटा छन् भने 7 हुन्छ। अब चाहिँ हामी योसँग रिलेटेड न्युमेरिकल्स गरौँ है त। Okay, let's solve this question. So this question, first of all you have to look to the figure. So the figure is related to the single fixed pulley. Single fixed पुल्लीको चित्र हो, किनकि यहाँ पुल्ली लोडसँगै जोडिएको छ, तलमाथि चाहिँ पुल्ली चाहिँ लोडसँग जोडिएको छ। यो पुल्ली हो होइन, पुल्ली र लोडसँग जोडिएको छ। अब पुल्ली माथि गयो भने लोड पनि माथि जान्छ भने यस्तो खालको पुल्लीलाई सिङ्गल मुभेबल पुल्ली भनिन्छ। र यसको भिआर चाहिँ जहिले पनि कति हुन्छ? 2 हुन्छ। हामीले यो कुरा बुझ्नु पऱ्यो। र अब हामीलाई क्वेसन्समा हामीलाई थाहा भएको कुरा पहिला फ्याट फ्याट लेखिहाल्यौँ, त्यसपछि क्वेसन पढौँ। सो भिआरको भ्यालु 2 हामीलाई थाहा छ। यो लोड हो, लोडको भ्यालु चाहिँ कति छ? 300 न्युटन थाहा छ। त्यस्तै अब हामीसँग इफोर्ट हो, यो लगाएको बल चाहिँ इफोर्ट हुन्छ, कति छ हामीसँग? 200 न्युटन थाहा छँदैछ। अब हामीलाई क्वेसनले के सोधेको छ? इफिसियन्सी निकाल भनेको छ होइन। इफिसियन्सी निकाल्नलाई एमए चाहिन्छ। MA upon VR into 100% हो नि त इफिसियन्सीको फर्मुला। हामीलाई एमए चाहिन्छ, एमए निकालिदिइहालौँ पहिले। लोड अपन इफोर्ट गरौँ। सो लोड कति छ? 300 न्युटन। इफोर्ट कति छ? 200 newton. So newton newton cancel, 0 0 दुईवटा 0 क्यान्सल, 3 बाई 2 चाहिँ एमए आयो। अब हामीलाई भिआर पनि थाहा छ। सो भिआर कति छ हामीसँग? भिआर चाहिँ 2 छ। Therefore इफिसियन्सीको निकाल्ने फर्मुला के थाहा छ हामीलाई? MA upon VR into 100%. So MA चाहिँ हामीले कति निकाल्यो? 3 बाई 2 भनेको 1.5, 1.5 divided by VR 2 into 100% गर्दाखेरि भ्यालु कति आउँछ भन्नुहुन्छ भने 1.5 into 100 divide by 2, so 2 50 चाहिँ 100. So 1.5 into 50% भनेको 1.5। तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। 15 पन्चा 75% चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। अब यसमा चाहिँ 75% चाहिँ युजफुल भयो, 25% चाहिँ के भयो? वेस्ट भयो। अब यहाँ अरू क्वेसन पनि छ है। यहाँ how much is the distance move by the effort भनेर सोधेको छ। सो हामीलाई यति मात्र सकेको छैन यो क्वेसन, हामीलाई अझै अरू केही कुरा गर्नु छ यसमा। इफोर्टले ट्राभल गरेको डिस्टेन्स कति छ भनेको छ। इफोर्ट डिस्टेन्स बराबर what to lift the load by 2 meter. So load चाहिँ 2 मिटर माथि लग्नुको लागि इफोर्ट चाहिँ कति माथि जानुपर्छ भनेको छ। सो लोड डिस्टेन्स चाहिँ दिएको छ कति? 2 मिटर। हेर्नु है क्वेसनलाई, how much is the distance move by the effort, इफोर्टले कति हिँड्छ? What to lift the load by the 2 meter, 2 meter लोडलाई चाहिँ 2 मिटर माथि लग्नुको लागि इफोर्ट चाहिँ कति माथिसम्म लग्नुपर्छ हामीले भनेको छ। अब हामीलाई भिआर नै युज गर्छौँ हामीले। भिआर is equal to के हुन्छ? Load by, sorry, VR is equal to के हुन्छ formula? Effort distance by load distance. तपाईँहरूले याद छ होला क्लास 8मा पढेको। भिआर चाहिँ अब यसको यो पुल्लीको चाहिँ जहिलेसुकै कति हुन्छ? 2 is equal to effort distance थाहा पाउनु छ हामीलाई। लोड डिस्टेन्स हामीलाई दिएको छ 2 मिटर। सो क्रस मल्टिप्लाई गऱ्यो भने 2 2 जा 4 meter is equal to effort distance. So effort distance कति आयो त एन्सर? 4 मिटर चाहिँ हाम्रो एन्सर्स आयो है त। ठिक छ नि? Okay, so alright, now next question. Next question चाहिँ के छ भने ब्लक एन्ड ट्याकल होइन, ब्लक एन्ड ट्याकलसँग रिलेटेड क्वेसन छ। भन्नुको अर्थ यो क्वेसनमा चाहिँ हामीले पहिला यो सिम्पल मेसिनको क्लास 9 क्वेसनमा भिआर लेखिहाल्नुपर्छ कि, किनकि भिआरको फर्मुला नै हामीले थाहा पाउनु अथवा भिआर नै हामीले थाहा पाउनुपर्छ ठ्याक्कै है। त्यसपछि हाम्रो क्वेसन्सहरू आफै भन्छन्। Block and tackle system have 5 pulley, एउटा ब्लक एन्ड ट्याकल सिस्टम छ जसमा चाहिँ 5वटा पुल्ली छन् भन्यो भने ब्लक एन्ड ट्याकलको भिआर निकाल्ने फर्मुला चाहिँ नम्बर अफ पुल्लिज हुन्छ। कति छ नम्बर अफ पुल्लीको सङ्ख्या? 5 छ। If an effort of 1000 newton, effort चाहिँ 1000 न्युटन लगाइएछ, नम्बर अन्डरलाइन गरेर, is required to lift the load of 4500 newton. Load चाहिँ कति छ? 4500 न्युटनको लोड उचाल्नको लागि 1000 न्युटनको इफोर्ट लगाइएछ। अब हामीलाई खालि हामी भिआर एफिसियन्सी निकाल भन्यो, भिआर चाहिँ हामीले निकालिसकेको छौँ। जहिले पनि न्युमेरिकल्समा नम्बर लाइन, नम्बर्सहरू चाहिँ अन्डरलाइन गर्ने, ती नम्बर्सहरू आए कि आएन त्यसलाई चेक गर्ने हो, त्यसपछि हामी फर्मुला सम्झिने हो। अब हामीलाई अर्को एमए निकाल्नु छ। एमए भनेको लोड बाई के हुन्छ? इफोर्ट। सो लोड भनेको 4500 newton by effort कति छ? 1000 न्युटन। यो कति? जिरो दुईवटा जिरो दुईवटा जिरो कति? Is equal to 45 divide by 10 बराबर 4.5 आउँछ। त्यस्तै अब भिआर भनेको 2 छँदैछ होइन। त्यसपछि हामीसँग के निकाल्नु पर्ने छ हामीलाई? इफिसियन्सी। इफिसियन्सी भनेको के हुन्छ? MA by VR into 100% बराबर 4.5 divide by 2 into 100% गऱ्यो भने तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। म चाहिँ यो मेथडबाट जान्छु। 2 5, so just wait, sorry, VR त हाम्रो 5 हुन्छ होइन, सरी फर the mistake, मैले चाहिँ फिक्स पुल्लीको राखेको छु VR। VR is 5. So just wait a minute, divide by 5 into 100%. So 5 20 जा 10 2 जा 90% चाहिँ आउँछ। हजुर क्यालकुलेट गर्न सक्नुहुन्छ। सो 90% चाहिँ इफिसियन्सी भयो भन्नुको अर्थ चाहिँ हामीले लगाएको 100% इफोर्टमा चाहिँ 90% चाहिँ के भयो त, अथवा हाम्रो लगाएको 100% इनर्जीमा चाहिँ 90% चाहिँ युजफुल भयो, 10% चाहिँ वेस्ट भयो। अब हिट फ्रिक्सनतिर वेस्ट भएको हुनसक्छ है त। It is a very simple question actually. योभन्दा अलिकति लेभल बढाएर एउटा क्वेसन गरौँ है त। अलराइट, अब यो चाहिँ अलिकति कम्प्लेक्स, अलिकति हामीले गरेको भन्दा अलिकति वे हायर लेभलको क्वेसन हो, तर सिम्पलै छ। पहिला चाहिँ हामीले न्युमेरिकल गर्दाखेरि नम्बरहरूलाई अन्डरलाइन गर्दा अझ राम्रो हुन्छ। जति पनि नम्बरहरू छन् तिनलाई चाहिँ हामी अन्डरलाइन गरिदिउँ, क्वेसन गर्न सजिलो हुन्छ। ओके, सो क्वेसनले के भनेको छ भने how much is the distance move by the effort, इफोर्टले हिँडेको डिस्टेन्स कति हो भनेको छ। त्यो भनेको इफोर्ट डिस्टेन्स बराबर what to lift the load By 2 meter, लोडलाई 2 मिटरले उचाल्नको लागि इफोर्टले कति हिँड्नुपर्छ भनेको छ। सो लोड डिस्टेन्सको भ्यालु चाहिँ 2 मिटर दिएको छ। त्यसपछि in the block and tackle system भनेको, ब्लक एन्ड ट्याकल सिस्टममा भिआर भनेको जहिले पनि के हुन्छ? नम्बर अफ पुलिज, होइन? यो कुरा सम्झिनु पऱ्यो। अब ह्याभिङ 5 पुलिज भन्यो, पाँचवटा पुलिज छ भने भिआर 5 भयो। If the efficiency of the pulley is दियो, इफिसियन्सी हामीले दिएको छ क्वेसनमा 75%, then calculate the effort। Effort चाहिँ हामीले निकाल्नु पर्ने रहेछ to lift the load of 3000 newton। Load पनि दिएको छ हामीलाई कति? 3000 न्युटन। सो यसमा चाहिँ दुईवटा क्वेसन छ है। एउटा चाहिँ इफोर्ट डिस्टेन्स निकाल्नु पर्ने छ, एउटा चाहिँ हामीलाई इफोर्ट निकाल्नु पर्ने छ। इफोर्ट निकाल्नु लागि एमए चाहिन्छ, इफोर्ट डिस्टेन्स निकाल्नु लागि भिआर चाहिन्छ, होइन? सो भिआरबाट जाउँ पहिला। भिआर त हामीसँग कति छ भन त? 5 छ। भिआर भनेको जहिले पनि के हुन्छ? ED by LD is equal to 5। ED चाहिँ निकाल्नु पर्ने छ। एलडीको भ्यालु कति दिएको छ? 2 meter is equal to 5। Cross multiply गऱ्यो भने इफोर्ट डिस्टेन्स कति आयो? 10 मिटर आयो। एउटा पार्ट त हाम्रो सक्यो। सो इफोर्ट डिस्टेन्स कति आयो त? 10 मिटर आयो। एउटा पार्ट चाहिँ हाम्रो सकियो है। त्यसपछि अब हामीले यही क्वेसनमा हामीलाई के पनि निकाल्नु छ भने इफोर्ट पनि निकाल्नु छ। त्यसको लागि एमए चाहिन्छ। एमए निकाल्नुको लागि इफिसियन्सीको फर्मुला लगाएको, जे जे फर्मुला थाहा छ लगाइदिने हो। एमए बाई के हुन्छ? VR into 100%। So efficiency दिएको छ 75% राखिदियो, is equal to MA चाहिँ हामीले निकाल्नु पर्ने छ, भिआर त 5 छँदैछ, इन्टु 100, होइन? सो अब यो क्यालकुलेसन गऱ्यो भने 5 20 जा, so 75 by 20 is equal to MA। Therefore MA is equal to, अब ठ्याक्कै 75 बाई 20 गर्दाखेरि चाहिँ ठिक छ, अहिले 75 बाई 20 नै राख्दा पनि भयो। यसलाई हामीले सिम्प्लिफाई फर्दर सिम्प्लिफाई गरिराख्नु पर्दैन। Right, so 75 by 20 चाहिँ एमए आयो। सो एमए भनेको 75 बाई 20 आएको छ। यो भनेको load upon effort is equal to 75 by कति हुन्छ? 20। सो लोडको भ्यालु चाहिँ दिएको छ हामीलाई छ 3000 छ। 3000 is equal upon effort is equal to 75 by 20। So cross multiply गऱ्यो भने यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 3 2 6, 1 2 3 4, 1 2 3 4 0 is equal to, just wait a minute. Alright, so मैले चाहिँ क्यालकुलेसन गरिहालेँ, अलिकति डिस्टर्बेन्स आएको थियो त्यो ट्र्याक्टरको, त्यो भएर पज गर्नु पऱ्यो। So MA is equal to 75 by 20 हामीले निकालेको थियो। लोडको भ्यालु चाहिँ हामीले 3000 न्युटन छ, लोडको ठाउँमा 3000 न्युटन राख्यो, इफोर्ट पत्ता लगाउनु छ। यो 75 बाई 20को 75 बाई 20 चाहिँ क्रस मल्टिप्लाई गऱ्यो, यसलाई क्रस मल्टिप्लाई गर्दा यति आउँछ, यसलाई क्रस मल्टिप्लाई गर्दा यति आउँछ। अब यो मल्टिप्लाई भएको यता डिभाइडमा आउँछ र 60,000लाई हामीले 75 डिभाइड गऱ्यो भने 800 न्युटन चाहिँ के आयो त? हाम्रो इफोर्ट आयो है। हामीले चाहिँ यस्तो खालको न्युमेरिकल चाहिँ एक्जाममा अलिकति सोध्ने प्रोभाबिलिटी धेरै हुन्छ। ल, अब अलिकति यो ल्याङ्ग्वेजवाला क्वेसन छ, मैले चाहिँ यसलाई सिम्प्लिफाई गरिदिएको छु है। दुईवटा पुल्लीको चित्र दिएको छ, एउटा सिङ्गल फिक्स पुल्लीको, एउटा यो दुईवटा पुल्ली मिक्स भयो भने त कम्बाइन्ड पुल्ली भइहाल्यो। र अब हामीलाई के क्वेसन्सहरू दिएको छ, जस्तो पहिलो क्वेसन छ what is the VR of single fix pulley भनेको छ अनि किन भनेको छ। अब ए नम्बरको एन्सर चाहिँ VR of single fix pulley जहिले पनि 1 हुन्छ, किनभने भिआर निकाल्ने फर्मुला चाहिँ के हो? Because भिआर निकाल्ने फर्मुला चाहिँ effort distance by load distance हो। अब यहाँ चाहिँ के हुन्छ भने मानिलियो इफोर्ट चाहिँ यति तल आयो, 1 मिटर तल आयो भने यो लोड पनि त माथि 1 मिटर माथि जान्छ, सम्झ्यौ न। त्यो कुवामा पानी तान्दा जति तल रसी तान्यो उति माथि बाल्टिन पनि आउँछ। भन्नुको अर्थ अब यो 1 मिटर इफोर्ट डिस्टेन्स भयो भने लोड डिस्टेन्स पनि कति छ त? 1 मिटर नै छ, होइन? That means effort distance र लोड डिस्टेन्स बराबर छ। That means effort distance बराबर के छ? Load distance. So त्यो भएर भिआरको भ्यालु जहिले पनि 1 आउँछ, because effort distance is always equal to the load distance in single fix pulley भनेर भन्ने तपाईँले बुझ्नुभयो होला। जति एक तलपट्टि डोरी तान्छु त्यति माथिपट्टि बाल्टिन आउँछ। इफोर्ट डिस्टेन्स जति छ लोड डिस्टेन्स पनि त्यति छ, बराबर छ यिनी भ्यालुहरू है। अथवा यसलाई यसरी पनि गर्न पाइयो, फेरि effort distance by load distance, effort distance by load distance effort डिस्टेन्ससँग बराबर छ र 1 हुन्छ भन्न पनि पाइयो नि फेरि है। ल, यही नै लेख्ने। अब बी नम्बरमा चाहिँ के सोधेको छ भने what is the VR of two pulley system। यो टु पुली सिस्टमको भिआर कति हो र किन भनेको छ। भिआर जहिले पनि एउटाभन्दा धेरै पुल्ली भयो भने जतिवटा पुल्ली छन् त्यतिवटा चाहिँ त्यति चाहिँ के हुन्छ? भिआर हुन्छ। VR is 2 because in combined pulley the VR is always equal to the number of pulleys, होइन? Because इन पुल्ली सिस्टम हैन, पुल्लीको सिस्टममा चाहिँ भिआर is equal to के हुन्छ, नम्बर अफ के हुन्छ भन्नुहोस् त, पुलिज हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि अब न्युमेरिकल दियो, यो टु पुली सिस्टमको न्युमेरिकल छ है। In the two pulley system if load is 500 newton, what is the effort required to lift that load भनेर क्वेसन सोधेको छ। मैले क्वेसन चाहिँ लेखिनँ पुरै। अब हामीलाई टु पुली सिस्टमको भिआर 2 हुन्छ भन्ने भर्खरै लेख्यो हामीले। इफिसियन्सी दिएको छ 75% है क्वेसनले नै। अब हामीलाई लोड पनि दिएको छ 500 न्युटन, हामीलाई खालि इफोर्ट निकाल्नु छ। अब हामीले जे जे फर्मुला थाहा छ त्यही त्यही लगाइदिने। अब इफिसियन्सीको फर्मुला थाहा छ, MA by VR into 100% लगाउँछ। किन लगाउँछ भने इफोर्ट त जहिले पनि एमएबाट आउँछ नि त। इफिसियन्सी कति दिएको छ, 75 is equal to MA थाहा छैन, भिआर थाहा छ 2 इन्टु 100। अब यसलाई गऱ्यो भने 25 या 75, 25 चौको 100, 3 दुना 6, 6 by 4 is equal to MA. So एमएको value चाहिँ 6/4 आउँछ है, हजुरहरूले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ, 6/4 आउँछ। अब एमए आयो भने हामीलाई त सजिलो भइहाल्यो। अब यो एमए भनेको के हो, load by effort is equal to अब के हुन्छ, 6/4 हुन्छ। र मैले चाहिँ यसलाई इरेज गरेर फेरि लेखेँ है। सो एमए भनेको कति आयो हाम्रो, 6/4 आयो। एमए भनेको के हुन्छ, load by effort is equal to 6/4 हुन्छ। सो हामीलाई लोडको भ्यालु दिएको छ 500 newton by effort is equal to 6/4। र अब यसलाई यसरी क्रस मल्टिप्लिकेसन गऱ्यो भने के हुन्छ, 6 effort is equal to 4 5 जा 20, 4 5 जा 20, दुईवटा जिरो होइन। मैले क्रस मल्टिप्लाई गरेँ, 6 into E 6 E, 500 into 4 2000। Effort is equal to 2000 by 6 newton. अब हजुरहरूले यसलाई चाहिँ ठ्याक्क क्यालकुलेटरमा हानेर पोइन्टमा पनि राख्न सक्नुहुन्छ, नत्र भने यत्तिकै छोड्दा पनि हुन्छ। र यस्तो गर्दा चाहिँ एन्सर समथिङ 333.33 न्युटन आउँदो रहेछ। हजुरहरूले पनि हेर्नुहोला। र पुलीसँग अब यस्तो खालको बाहेक न्युमेरिकल चाहिँ हामीलाई इक्जाममा सोध्दैन है त। यो कुरा चाहिँ यति नै भयो पुलीसँग रिलेटेड न्युमेरिकल चाहिँ।